Hello guys, welcome to my channel. आज हामी नेप्सेको बारेमा हेर्नेछौँ अनि हेर्न सक्नुहुन्छ आज हाम्रो नेप्से इन्डेक्स 3002मा पुगेको छ, 30.76 अङ्कले बढेको छ, 1.03%ले बढेको छ। टोटल टर्नओभर 18 अर्ब 52 करोड 53 लाख 22,885.93 रहेको छ। टोटल ट्रेडेड सेयर्स 4,18,08,966 रहेको छ। 176 सेयरको भ्यालु बढेको छ भने 74वटा सेयरको भ्यालु घटेको छ। अनचेन्ज कुनै पनि रहेको छैन। टप गेनर्समा तपाईँले हेर्न सक्नुहुन्छ एमकेसिएल, टिटिएल, सानवी, एनडब्लुसिएल। टप लुजर्समा समता, बिएचडिसी, युएसएलबी, एसजिएचसी, एमएचएल। टप टर्नओभरमा एचडिएल, जिबिएल, एनआरसी, एचआरएल र आदि रहेको छ। त्यसै गरी टप भोल्युममा प्रभु, केबिएल, एसबिसिएल, जिबिएल, एमजिपिएल रहेको छ। त्यस्तै 321वटा सेयर स्क्रिप्ट चाहिँ ट्रेड भएको छ। आउनुहोस् यसै गरी हामी आजको फ्लोर सिटमा हेर्नेछौँ। 58ले 54.34% किनेको छ भने 45.66% बेचेको छ। यसै गरी 34ले 44.59% किनेको छ भने 29ले 55.14% बेचेको छ। अनि हेर्न सक्छौँ बेच्ने भन्दा किन्ने ब्रोकरहरू चाहिँ अलि बढी नै रहेको छ। अनि यसै गरी हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ। मैले यहाँ एमएसिडी र आरएसआई मात्र लगाएको छु। हामी एकदम सरल तरिकाले हेर्छौँ। जस्तै आज तपाईँले हेर्न सक्नुहुन्छ आज मार्केट 3000 माथि बसेको छ। लगभग एक वर्षपछि 3000 माथि आज मार्केट बसेको छ। अनि हेर्न सक्नुहुन्छ यो सप्लाई जोन हो। किन मान्छेहरूले बेचिरहेको छ भन्दाखेरि यो चाहिँ एउटा सप्लाई जोन भएको कारणले उनीहरूले चाहिँ ट्रेडर, मेन चाहिँ ट्रेडरहरूले बेचिरहेका छन्, इन्भेस्टरहरूले भन्दा पनि, किनकि ट्रेडरहरूले प्रायः जसो डिमान्ड जोनमा किनेका हुन्छन्। डिमान्ड जोन लगभग त्यस्तै 2500 2600तिर। अनि उनीहरूले जब मार्केट चाहिँ सप्लाई जोनमा आउँछ तब उनीहरूले बिक्री गरेर आफ्नो प्रफिट गर्ने गर्छन्। त्यसै कारण चाहिँ 2-4 दिनदेखि हामीले सप्लाई देखिरहेका छौँ। कति दिनको सप्लाई गरिरहेका छन् ट्रेडरहरूले, 1 2 3 4 4-5 दिनदेखि हामीले सप्लाई देखिरहेका छौँ। मेरो विचारमा चाहिँ मार्केट चाहिँ 3200 जाने देखेको छु मैले। जहाँसम्म मेरो आफ्नो एक्सपिरियन्स अनुसार यो ब्रेकआउट भएर 3200 जाने देखेको छु। त्यसको लागि समय कति लाग्छ त्यो भन्न सक्दिनँ, किनकि यहाँनिर हामी हेर्छौँ भने यो 2900 देखि 3000को लेभलमा चाहिँ सबै सप्लाईहरू पचाएको देख्न सक्छौँ हामीले। यो हिसाबले। अनि अर्को कुरा अनि एमएसिडी पनि एकदम पोजिटिभ रहेको छ। अनि अर्को कारण चाहिँ आरएसआई पनि बुलिस हामी देख्न सक्छौँ। अर्को कुरा चाहिँ के हो भन्दा हामी विकमा लगाएर हेर्छौँ भने विकमा पनि एकदम पोजिटिभ रहेको छ। एमएसिडी क्रस गरिसकेको छ अनि आरएसआई पनि 60 भन्दा माथि गएको छ। 60 भन्दा माथि जाने कुराले चाहिँ बुल इन्डिकेट गर्छ। यसकारण अब यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ सप्लाई जोनमा रहेको छ अहिले मार्केट। यदि 3000को लेभल भोल्युमसहित ब्रेकआउट गर्छ भने तपाईँहरू छिर्न सक्नुहुन्छ। अहिले किन्न पनि हतार गर्नु चाहिँ बुद्धिमानी भन्नेवाला छैन, किनकि यो सप्लाई जोनमा यहाँबाट तल पनि आउन सक्छ, माथि पनि जान सक्छ। स्टक मार्केट भनेको चाहिँ सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। कसैले घट्छ भने घट्ने, बढ्छ भने बढ्ने भन्ने हुँदैन। त्यसकारण हामीले चाहिँ प्राइस एक्सनलाई हेर्नु जरुरत छ। यदि तपाईँले होल्ड गरिरहनु भएको छ भने केही टाइम होल्ड गर्नु नै बुद्धिमानी हुन्छ। यदि तपाईँले बेचिसक्नु भएको छ भने चाहिँ यदि यो 3000को लेभल भोल्युमसहित ब्रेक हुन्छ भने तपाईँले इन्ट्री लिन सक्नुहुन्छ। अनि तपाईँको नेक्स्ट टार्गेट भनेको चाहिँ 3200 हुनेछ। अनि यदि अब यहीँबाट घट्ने सङ्केत दिन्छ भने चाहिँ तपाईँले बेचेर निस्कन सक्नुहुन्छ यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने। मेरो विचारमा मार्केट 3200 जाने देखेको छु। कारण चाहिँ यहाँनिर सप्लाई चाहिँ 4-5 दिनको सप्लाई पचाइसकेको छ। यहाँ बिल्डअप भएको हामी देख्छौँ। बिल्डअप पछि चाहिँ ब्रेकआउट हुने चान्स धेरै हाई छ। अनि अर्को कुरा, अहिले नेपाल सरकारको नीति पनि शेयर बजारमा रहेको छ। त्यस्तै ब्याङ्कको ब्याज एकदम घटिरहेको छ। त्यसकारण 3200 पुग्ने मैले देखिरहेको छु। त्यही हो, यदि तपाईँसँग अहिले स्टक छ भने अहिलेलाई होल्ड गर्नुहोस्। यदि मार्केट 3000 माथि घट्छ भने चाहिँ तपाईँ थप्न सक्नुहुन्छ। घट्ने प्राइस एक्सनले घट्ने सङ्केत देखाउँछ भने तपाईँले बेचेर एक्जिट हुन सक्नुहुन्छ। यदि तपाईँ नयाँ किन्ने सोच गर्दै हुनुहुन्छ भने 30,000को लेभलबाट भोल्युम सहित ब्रेकआउट भयो भने चाहिँ तपाईँले किन्न सक्नुहुनेछ। तपाईँको नेक्स्ट टार्गेट भनेको 3200 हुनेछ। सो तपाईँहरूले बुझ्नुभयो होला। आजलाई यति नै, भोलि फेरि पनि भेट्नेछौँ। भिडियो हेर्नुभएको लागि धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। See you again.